टोटली कतिको सम्पत्ति लिएर गयो भन्नुहोस् न प्रश्न।
2 तोला जति त त्यही अब सुन भनौँ होइन, अरू 5 लाख जति त यहाँ के अरे पैसा नै मैले जोडेर राखेको छ, 10 लाख त्यही भइहाल्यो।
दर्शकबिन, श्रीमान विदेशबाट आउनै लाग्दा श्रीमती आफ्नै मामाको छोरा भाइ पर्नेसँग टाप।
यताउति सुन्दाखेरि त्यस्तै लाग्छ सर होइन। त्यसको अब मामाको छोरासँग अब पल्के छ भन्ने सुनेछ होइन, अब लागेको कि हो कि होइन, अब दुइटैको नम्बर बन्छ अहिले चाहिँ।
दर्शकबिन, यतिखेर एकजना महिला जो उसको श्रीमान विदेशबाट आउन लागेको छ, श्रीमती भने आफ्नै मामाको छोरासँग टाप ठोकिसके पछाडि यतिखेर पीडित हामीसँग आउनु भएको छ।
म घर आइपुगेको थिएन। जुन दिन म विदेशबाट रुमबाट जुन दिन म निस्केको थियो सर होइन, त्यही दिन मात्रै त्यो पनि घरबाट निस्केको।
हजुर
पहिलो बुधबार म रुमबाट निस्केको थियो, अनि बिहानको मेरो बिहिबार 4:30 बजे फ्लाइट थियो। म बिहिबार ठ्याक्क काठमाडौँ एयरपोर्टमा 11:30 बजे उतार्नु भएको थियो बिहानको टाइममा।
हजुर हजुर, ठ्याक्कै।
अनि ठ्याक्क म एक दिन काठमाडौँ बस्यो, अब शुक्रबारमा।
आखिर के हो, किन चाहिँ यस्तो भयो, यो सम्पूर्ण विवरण तपाईहरु माझ उहाँकै मुखबाट सुनाउनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला र भाग्ने महिला सोममाया तामाङको फोटो र भगाउने युवकको पनि हामी फोटो राखिदिनेछौँ। कृपया यो फोटोमा देख्नुभयो भने तपाईले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गरिदिनु होला, ताकि यी आफ्नै भाइ पर्नेसँग भागेकी महिला चाँडोभन्दा चाँडो पक्राउ परोस् र यी श्रीमानलाई न्याय मिलोस्।
दर्शकबिन, अहिलेसम्मकै यस्तो डरलाग्दो खबर भर्खरै आएको छ, आखिर के रहेछ? दर्शकबिन, भिडियो अन्तिम समय हेरी सक्दो सेयर गर्नुहोला। नमस्कार हजुर, नमस्कार।
हजुर नमस्कार,
हजुरको शुभ नाम?
मेरो नाम कर्मबहादुर तामाङ।
कर्मबहादुर तामाङ।
हजुर।
हजुरको के हो खास कुरा चाहिँ एकदमै डरलाग्दो चाहिँ समाचार छ भनेर भनिसकेपछि हामी एकदम चाहिँ अहिले रेकर्डिङमा रेडी भएर बसिरहेका छौँ। आखिर के भएको रहेछ भनिदिनुहोस् न।
हजुर, मेरो श्रीमती अब ठ्याक्क म उता बाहिरबाट आएको दिनै घरबाट निस्केको रहेछ होइन।
हजुर
अनि अहिले सम्पर्कमा छैन, मोबाइल पुरा स्विच अफ छ। अस्ति एक दिन ठ्याक्कै आज एक हप्ता बढी भयो होइन, पर्सि आउँछु भनेर फोन गरेको थियो।
हजुर
अनि त्यो दिन फेरि शनिबारदेखि मोबाइल बन्द छ पुरा त्यसको।
हजुर,
अहिले कन्ट्याक्टमै छैन, सम्पर्कै छैन सबैजना।
ठ्याक्कै कुन ठाउँबाट हो तपाईँ?
खासमा मेरो
ठ्याक्कै कुन ठाउँबाट हो तपाईँ?
नुवाकोट मेघाङ हो, मेघाङ। हजुर, नुवाकोट मेघाङ पालिका,
वडा नम्बर?
वार्ड नम्बर 3।
तपाईँको श्रीमतीको चाहिँ घरबाट निस्केर गएको कति दिन भयो?
ठ्याक्कै म जति नै भयो सर, म जुन दिन आयो त्यही दिन निस्केको रहेछ घरबाट। म घरमै आइपुगेको थिएन।
तपाईँ कुन देशमा हुनुहुन्थ्यो पहिला?
म दुबईमा सर।
दुबईबाट आएको कति दिन भयो तपाईँ?
म 10 दिन भइसक्यो सर म आएको।
10 दिन भयो। श्रीमती फरार भएको नि 10 दिन।
हजुर, एक महिना 10 दिन भयो।
कसरी चाहिँ तपाईँ विदेशबाट आउँदै गर्दा चाहिँ तपाईँ प्लेनमा हुँदै गर्दा फरार भएको कि तपाईँ काठमाडौँ विमानस्थलमा अवतरण गरिसकेपछि फरार भएको हो कि घर आइपुग्दा फरार भएको कि, यो स्पष्ट बताइदिनु न।
म घर आइपुगेको थिएन। जुन दिन म विदेशबाट रुमबाट जुन दिन म निस्केको थियो सर होइन, त्यही दिन मात्रै त्यो पनि घरबाट निस्केको।
हजुर
पहिलो बुधबार म रुमबाट निस्केको थियो, अनि बिहानको मेरो बिहिबार 4:30 बजे फ्लाइट थियो। म बिहिबार ठ्याक्क काठमाडौँ एयरपोर्टमा 11:30 बजे उतार्नु भएको थियो बिहानको टाइममा।
हजुर हजुर,
अनि ठ्याक्क म एक दिन काठमाडौँ बस्यो, अब शुक्रबार मात्रै म घर आएको।
ठ्याक्कै तपाईँ रुमबाट चाहिँ एयरपोर्ट जाने बेलामा श्रीमती फरार भयो।
हजुर हजुर।
यो यसो बुझ्दाखेरि त पहिलादेखि नै तपाईँको श्रीमतीको कोही थियो कि भन्ने खालको नि बुझियो। किन तपाईँ आउनु बित्तिकै चाहिँ फरार हुनुको कारण चाहिँ तपाईँ चाहिँ नेपाल आउँदै गर्दा त अब बुढीलाई पनि खुसी महसुस हुनुपर्ने, मेरो श्रीमान यति वर्षदेखि चाहिँ विदेशबाट भर्खर आउँदै हुनुहुन्छ, अब मिठो मसिनो खुवाउँला, अब अँगालेर सङ्गालेर बसौँला भनेर सोच्नुपर्ने श्रीमतीले। खास चाहिँ किन रहेछ तपाईँको मनबाट चाहिँ के लाग्छ, तपाईँको श्रीमतीको पहिल्यै लभ परिसकेको थियो कि या किन यसरी भागेको?
यताउति सुन्दाखेरि त्यस्तै लाग्छ सर होइन। त्यसको अब मामाको छोरासँग अब पल्के छ भन्ने सुनेछ होइन, अब लागेको कि हो कि होइन, अब दुइटैको नम्बर बन्छ अहिले चाहिँ।
उहाँको मामाको छोराको मोबाइल पनि बन्द छ?
हजुर।
कसरी तपाईँले चाहिँ अब एकैचोटि मामाको छोरासँगै गयो भन्ने चाहिँ कुरा कसरी थाहा पाउनुभयो या तपाईँले आरोप लाउँदै हुनुहुन्छ?
होइन, मेरो श्रीमतीले त्यसको मामाको छोराको नामबाट सिमहरू पनि चलाएको रहेछ सर, निकालेको दिएको रहेछ सिम त्यसको नामबाट।
हजुर
अनि त्यहीसँग धेरै बोलेको, कल डिटेल निकाल्दाखेरि पनि धेरै रहेछ, त्यससँगै मात्रै बोलेको।
हजुर हजुर।
त्यही भएर।
उहाँको मामाको छोरा भन्नुभयो, आफ्नै मामा कि पर्ने मामा?
हजुर। सकै मामा होइन, उसको आमाको भाइको, आमाको भाइ होइन, मामा पर्छ।
आफ्नो साकै नै हो?
हजुर सकै हो।
अनि त्यो त एउटा सम्बन्ध लाग्ने, त्यस्तो त नगर्नुपर्ने, तपाईँले आरोप लाउँदै हुनुहुन्छ होला।
होइन होइन सर, मैले पुरै छ, म ऊ पहिला मल्सीदेखि नै फोन गर्थेँ सर, उसले होइन मैले नगर भन्दै थियो, नगर भन्दाखेरि मैले अब सिम समेत मैले अर्को मेरो नामबाट निकालेर दिएर गएको थियो मैले। अनि एउटा सिम त्यही त्यस मामाको नाम छोराले पहिला पनि निकालेर दिएको रहेछ, अझै त्यो सिम उसले चलाइरहेको छ होइन।
हजुर हजुर।
जुन तपाईँलाई नम्बर पठाउनु भएको छ नि त्यही सिम अब त्यही मामाको छोराको नाममा छ त्यो सिम पनि।
मामाको छोरा भनेपछि त तपाईँको श्रीमतीको त के पर्यो, भाइ पर्यो होइन र?
भाइ पर्दैन सर, हाम्रोतिर त मामाको छोरा त छोरीले त लान मिल्छ, बिहे गर्न मिल्छ, हाम्रो तामाङहरू त लान्छ,
अ हुन्छ है।
बिहे गर्छ। हजुर हुन्छ।
ओ हाम्रो चाहिँ हुँदैन। ठिकै छ, अब कहाँ छ पक्कै पनि हामीले पत्ता त लगाइहालिन्छ, किनकि हामीले धेरै वर्षदेखि लुकेर भागेर बसेको मान्छेहरू भेटेका छौँ। अनि खास तपाईँको श्रीमती भाग्नुको कारण, फरार हुनुको कारण किन हो?
हजुर।
कि तपाईँले फोनबाट धेरै धम्की धाकहरू, मानसिक टर्चरहरू दिनुहुन्थ्यो कि श्रीमतीलाई?
त्यस्तो मैले खासै केही भनेको थिएन सर, मसँग अब नबोल्दाखेरि मैले एकचोटि भनेको मात्रै। अब हामीले त अब विदेशमा त टेन्सन हुन्छ, अब एक महिना डेढ महिना नबोल्दाखेरि नबोलिनु बस्दा केटी होइन, घरमा यस्तो परिवार छ, बच्चा छ दुईवटा, बाउ एक्लै छ माथि गोठतिर, अनि भाइहरू छ, भाइ बुहारीहरू छ। अनि जसलाई गर्दा पनि अब फोनमा चाहिँ बोलिरहेको देख्छ अरे, अनि मसँग चाहिँ बोलेकै हुँदैन। अनि मैले फोन मेसेज गर्छु, अनि बिहान पनि अब अनलाइनमा देख्छु, के अरे बेलुकामा आउने बेलामा पनि अब अनलाइनमा देख्छु, फोन गर्छु, कहिले पनि रिसिभ गर्दैन।
कति भयो रिसिभ नगरे चाहिँ, तपाईँसँग कुरा नगरे चाहिँ कति भएको थियो?
अनि कति मैले मसँग अहिले राम्रोसँग नबोलेको लगभग 2 वर्ष नै भइसक्यो सर।
होइन, तपाईँको नि केही गल्तीहरू होला, तपाईँले पनि मानसिक टर्चरहरू दिनुहुन्थ्यो होला, कराउनुहुन्थ्यो होला श्रीमतीलाई।
होइन, म त्यस्तो कराउँदैन सर, अब हामीले त सम्झाउने हो, अब एक्लै छ, अब बिग्रियो यसरी नहिँड्नु, कुरा नसुन्नु भनेर।
अनि के कुरामा चाहिँ तपाईँसँग, यहाँ सुन्नु न, के कुरामा चाहिँ तपाईँसँग 1-2 वर्षसम्म चाहिँ बोल्न नमानेको, बोल्नलाई मन नलागेको, त्यो चाहिँ खास किन हो?
हो, अब त्यसको यसो सुन्दाखेरि अब त्यो अस्ति नै आउँदाखेरि यस्तो सबैलाई के अरे यस्तो कराउने, अब कोहीसँग पनि राम्रोसँग बोलेको छैन, अनि त्यसलाई केही गरे जस्तो छ क्या अर्काले, अलि टुनामुना गरे जस्तो छ, त्यही भएर।
यहाँ सुन्नु न, मैले अर्काको कुरा गरेको छुइनँ कि तपाईँले चाहिँ तपाईँसँग चाहिँ त्यो नबोल्नुको कारण के हो? तपाईँले के फोनमा गाली गर्नुभयो कि या के भयो?
फोनमा मैले गाली खासै गरेन सर, होइन, मैले त भने मात्रै हो, एकचोटि सम्झाएको मात्रै हो होइन। अब घरमा यसरी बसिरहेछ, मेसेज गर्नुपर्छ, अब हामीभन्दा अगाडि उठ्छ होइन, गर्नुपर्छ भनेर कति मेसेज गर्ने। अनि त्यहाँदेखि मैले अब हल्का गाली भन्नाले यहाँ सबैलाई भनिसक्यो, त्यसको बाउआमा भाइहरूलाई सबैलाई भन्यो अस्ति। अनि त्यो आएको 21 गते कि 22 गते आएर 4 दिन अब आएर फेरि कति 25 गते गएको, मसँग आएन, नबस्ने।
के हो तपाईँको श्रीमतीको नाम चाहिँ?
नाम चाहिँ सोममाया तामाङ हो।
सोममाया तामाङ।
हजुर।
पक्कै पनि म यहीँबाट भन्न चाहन्छु, सोममाया तामाङ है, जो पनि एउटा चाहिँ पीडा र पीडित भएरै मिडियामा आउँछ है, हरेक चाहिँ प्रशासनमा जान्छ न्यायको लागि। आज तपाईँको श्रीमान, तपाईँको नाम के भन्नुभयो?
मेरो कर्मबहादुर तामाङ।
कर्मबहादुर तामाङ पनि त्यसकै सिलसिलामा आज श्रीमती भेटिन्छ कि भनेर मिडियामा आउनुभएको छ। हामी खोज्दै गएको होइन, हामी चाहिँ तपाईँकै श्रीमान चाहिँ आउनुभएको छ आज मिडियामा, श्रीमती कहाँ गयो भनेर। पक्कै पनि तपाईँ कहाँ हुनुहुन्छ यो भिडियो देख्नुभयो भने सम्पर्कमा आउनुहोला सोममाया तामाङ, नत्र त देखिहाल्नु भएको होला हाम्रो भिडियो। बिहानको राति भालेको डाकमा है कहाँ बस्दै हुनुहुन्छ, कोठामा बस्दै हुनुहुन्छ या सडकमा हिँड्दै हुनुहुन्छ, हामी त्यहीँनिर चाहिँ हाम्रो क्यामेराले तपाईँको अनुहार चाहिँ खिच्नेछौँ र तपाईँको श्रीमानले प्रहरी प्रशासनमा पनि हुलिया निवेदन दिइसक्नु भएको छ श्रीमती हरायो भनेर, र त्यहाँ प्रहरीसँग आएर तपाईँलाई हामी भेट्नेछौँ, पक्रिनेछौँ, प्रहरीको अनुमति अनुसार पनि भन्न चाहन्छु। सक्दो तपाईँले पीडा नदिनु होला, तुरन्तै तपाईँ सम्पर्कमा आउनुभयो भने केही पनि हुँदैन। सम्पर्कमा आउनुभयो भने समस्याको समाधान अवश्य हुन्छ। तपाईँले पनि आफ्नो तर्कहरू कुराहरू राख्नु सक्नुहुनेछ, पाउनुहुनेछ। तपाईँको श्रीमानको मात्रै मिडिया हुँदैन, तपाईँको श्रीमानको मात्रै प्रशासन हुँदैन, तपाईँको पनि प्रशासन तपाईँको पनि मिडिया हो।
हजुर,
हामी दुवैतर्फ कुराकानी गर्नेछौँ। तपाईँ यो भिडियो हेरेर तुरन्तै आउनुहोला। र तपाईँको छोराछोरी कतिजना हो?
दुईजना छ, एउटा छोरा एउटा छोरी छ।
कति कति वर्षको?
छोरा अहिले 12 वर्षको भयो अनि छोरी चाहिँ अहिले 10मा लाग्यो होला, छोरी पनि 10 वर्षमा।
तपाईँ कुन देशबाट आउनु भन्नुभयो? दुबईबाट होइन?
हजुर सर।
दुबईबाट तपाईँले श्रीमतीको लागि यसो खर्चहरू पठाउँदै हुनुहुन्थ्यो कि पठाउनु हुन्थ्यो?
ए खर्च मैले पठाएको नि सर, सबै खर्चहरू पठाएको। अनि जुन दिन ऊ फरार हुनुभएको छ त्यो दिन पनि पैसा मैले पठाएको थियो, पैसा चाहिँ निकालेर राखेछ अनि मान्छे चाहिँ गएको छ फरार होइन।
महिनाको कति पठाउनुहुन्थ्यो? खर्च कति पठाउनुहुन्थ्यो महिनाको?
अहिले महिनामा अब त्यस्तै 2 महिनामा एकचोटि पठाउँछ होइन सर, 60-70 हजार जति हुन्छ त्यति पठाउँछु महिनामा, 2 महिनामा एकचोटि पठाउँछ होइन।
ठिकै हो,
हजुर, 1-2 महिनामा, एक महिना ग्याप राख्यो, 2 महिनामा पठाउँछु।
झुट नबोल्नु नि, भोलि फेरि तपाईँको श्रीमती भ्याट्टै सम्पर्कमा आएर खर्चै पठाउँदा थियो, श्रीमानले चाहिँ मलाई चाहिँ केटा देखाउँथ्यो, नाठो देखाउँथ्यो, त्यही भएर म चाहिँ गएको बाध्यताले खाने नै थिएन घरमा भन्दै श्रीमती रुँदै नआओस् सर, अहिले नै भने तपाईँलाई। सुन्नुभयो?
हजुर हजुर, खर्चहरू सबै दिएको छ मसँग। यहाँ मैले हिसाब गरेको अहिले कति 5 लाख कति त यहीँ उसको एकाउन्टमै हालेको मात्रै छ।
हजुर। अरू के के लिएर गयो त घरबाट?
अनि अझै उताबाट
अरू के के सामानहरू लिएर गयो?
अरू त अब त्यो कानमा ऋण लागेको छ अनि मङ्गलसूत्र छ सर।
त्यो पनि लिएर गयो।
हजुर,
मङ्गलसूत्र कति पर्छ?
मङ्गलसूत्र त अहिले त महँगै पर्छ ल, अहिले धेरै वर्ष भइसक्यो सर त्यो बनाएको त, 15-20 वर्ष भयो।
लगभग कति लाखको सम्पत्ति लिएर गयो?
अहिले त्यो ऋणहरू नै लगभग 5 लाख जतिको त ऋण होला सर होइन, त्यो कानमा लगाएको सुनहरू।
हजुर,
अनि त्यो त त्यति नै होला, 3-4 लाखको त त्यही ऋण होला। अहिले त सुन त धेरै महँगो छ।
टोटली कतिको सम्पत्ति लिएर गयो भन्नुहोस् न प्रश्न।
2 तोला जति त त्यही अब सुन भनौँ होइन, अरू 5 लाख जति त यहाँ के अरे पैसा नै मैले जोडेर राखेको छ, 10 लाख त्यही भइहाल्यो। अझै मैले उताबाट त्यो मैले पैसा पठाएको स्लिपहरू फोटो खिचेर पठाऊ भने चाहिँ अझै त्यो पनि आउनु छ सर।
पहिला पैसा पठाएको त तपाईँको नानीको लागि, बच्चाहरूको लागि खर्च, घर खर्चमा चलायो होला नि त।
होइन, सबै जोड्नुपर्छ नि अब, आधा त आधाभन्दा बढी त खर्च त हुँदैन पहिला, उति खर्च हुँदैन सर। अनि अहिले पो बल्ल नानीहरू अब बोर्डिङमा हालेर अलि महँगो अब तिर्नुपर्छ, पहिला त त्यति खासै अब लाग्दैन थियो खर्च पनि, लाग्दैन अलि अलि त।
तपाईँले सोध्न चाहेँ, तपाईँको श्रीमतीको मामाको छोरासँग गयो भन्ने तपाईँको शङ्का
हजुर हजुर,
कि 100% नै गयो उहाँसँग?
100% नै भन्नुपर्छ सर होइन। अब दुइटै सिम अब उसैले उसको नामको सिम चलिरहेको छ उसले होइन, अब त्यसको यहाँ मोबाइलमा मेसेज पनि त्यसकै नम्बरमा धेरै कल गरेको छ होइन दुइटैले।
यहाँ सुन्नु, उहाँको तपाईँको श्रीमतीको मामाको छोराको चाहिँ विवाह भएको थियो कि थिएन?
हजुर।
विवाह भएको थियो कि थिएन?
ए विवाह भएको छ सर उसको पनि, अब 3टा बच्चा छ अरे।
श्रीमती कहाँ हुनुहुन्छ उहाँको?
उहाँको श्रीमती उसकै गाउँ होला।
उहाँको श्रीमतीले तपाईँ र उहाँको श्रीमतीको कन्ट्याक्ट छैन?
उहाँको श्रीमतीलाई मैले अस्ति फोन गर्दाखेरि झन् उल्टो मलाई पो केस हाल्ने भनेर फेरि मैले बोलेन सर।
अनि तपाईँले सोध्नु भएन तपाईँको श्रीमान कहाँ जानु भनेर सोध्नु भएन?
सोधेको अब काठमाडौँतिर काम गर्न गएको भन्छ सर होइन, त्यस्तै भन्छ।
यहाँ ल्याउनुहोस्। ए, यहाँ तपाईँसँग नम्बर छ?
नम्बर छैन मसँग, फेसबुकमा थियो। अनि मैले अस्ति मलाई नै त्यही भन्दाखेरि फेरि मैले ब्लक हानिदिएँ सर होइन।
ए, जुन तपाईँको श्रीमतीको मामाको छोरा चाहिँ, छोराको श्रीमतीले चाहिँ काठमाडौँतिर काम गर्दैछ भनेर सोचिरहेको छ,
हजुर।
शङ्का गरेको छैन उसले कसै उडायो भनेर?
होइन, सँग गरेछ सर, उसले पहिला थाहा रहेछ होइन, अब कुरा गर्छ भनेर थाहा रहेछ उसको श्रीमतीलाई पनि।
हजुर।
अनि उसलाई मेरो श्रीमतीले उसको बुढा लाग्यो भनेर मलाई अब केस हाल्ने भन्दैछ कि सर, उल्टो मलाई पो केस हाल्ने अरे मेरो श्रीमतीले उसको बुढा लाग्यो भनेर।
अब सत्य तथ्य थाहा छैन नि त, अब उडाएकै हो कि होइन कि तपाईँको श्रीमती उहाँले, तपाईँले चाहिँ अब साँच्चै नै हो, 100% नै हो भन्दै हुनुहुन्छ।
हजुर।
खास कुरा चाहिँ अब भेटाएपछि नै थाहा हुन्छ, हो कि होइन?
हजुर, त्यही त भेटेपछि थाहा हुन्छ सर। हजुर हो।
र
अब सँग त अब
तपाईँको श्रीमतीले अहिले तपाईँलाई हेरिराख्नु भएको छ, उहाँलाई तपाईँको सन्देश जाओस्, के भन्न चाहनुहुन्छ श्रीमतीलाई?
हजुर हजुर। होइन आयो भने त म त अब राख्ने सर होइन, बच्चाहरूको लागि होइन, अब त धेरै भएको छैन होइन, गल्ती गरेको छैन भने आओस् होइन, गल्ती अब ऊबाट पनि भयो होला मबाट पनि भयो होला होइन सर।
हजुर।
अब एकचोटि अब माफ गर्न पाउँछ सबैले होइन, माफी पाउँछ, माफ म पनि दिन्छु, उसले पनि मलाई माफ गर्नु पऱ्यो, मैले गल्ती भनेछ भने चाहिँ आयो हुन्छ सर मैले होइन, राम्रो।
हजुर, ए आए हुन्छ श्रीमती।
हजुर आयो एकदम राम्रो हुन्छ सर, मलाई त घरबार बिग्रिरहेको छ अब।
भोलि तपाईँको श्रीमतीले भ्याट्टै अर्को श्रीमान लिएर आयो भने, दुईजना आयो भने राख्नुहुन्छ?
ए दुईजना आयो भने त कहाँ हुनु नि सर होइन, अब एक्लै आयो भने त ठिकै हो।
राख्नुहुन्न?
अब उसको मनमा के छैन, अब के अब त्यसलाई एकचोटि सोध्नु पऱ्यो, अब श्रीमान लिएर आयो भने त के गर्ने होइन, अब मैले त दिने कुरा मलाई त दिएर जानु पऱ्यो होइन, बेखर्चहरू सबै अब अर्को ल्याएपछि त।
एकदमै पक्कै पनि हेर्नुहोस्, यस्तो श्रीमान पाउन गाह्रो नै हुन्छ है।
हजुर।
आफ्नो श्रीमती घरबाट निस्केर गइसके पनि श्रीमानको माया यस्तो, हेर्नुहोस्, श्रीमती फर्केर आयो भने म राख्छु बच्चाहरूको भविष्यको लागि है भनेर श्रीमानले बिन्ती गरिरहेको छ। आखिर यी श्रीमती किन चाहिँ फरार भएको रहेछ त है? तपाईँलाई के लाग्छ? तपाईँको स्वतन्त्र विचार कमेन्टमा पनि छोड्नुहोला पनि भन्न चाहन्छु। र नाम के हो भन्नु श्रीमतीको?
समय तामाङ सर।
ए सोममाया तामाङ, बिर्सेँ मैले है, बिर्सिने बानी छ।
हजुर।
सोममाया तामाङ, पक्कै पनि हेर्नुहोस्, यस्तो श्रीमान पाउनको लागि तपाईँको निधारमा पक्कै पनि श्रीमती लेख्नै पर्छ, तर श्रीमती लेखेको छैन कि भन्ने हाम्रो देखाइ, हाम्रो सोचाइबाट। तर खास चाहिँ घरबाट निस्किनु भएको कारण के हो, तपाईँको कुरा अवश्य राख्ने नै छौँ र सम्पर्कमा आउनुहोला भन्न चाहन्छु। तपाईँको श्रीमतीको फेसबुक फोन नम्बर तपाईँसँग छैन?
अब त्यसको फेसबुकहरू चलाएको मोबाइल अस्ति हामीले खोसेर राखेको छ सर होइन, नम्बर चाहिँ जुन लास्टमा 66 भएको त्यसको नम्बर अहिले चलाइरहेको छ सर होइन। अस्ति फोन गरेको ठ्याक्कै आज शनिबार भनेपछि 8 दिन भयो।
फोन लाग्छ कि लाग्दैन? फोन लाग्छ कि लाग्दैन?
फोनमा अहिले आएको छ सर, लाग्दैन, हामीले गरिरहेको छ, लाग्दैन।
अनि फेसबुक अनलाइन हुन्छ कि हुँदैन?
खोइ अब अनलाइन अब अर्को मोबाइल किनेको छ कि त्यो त थाहा छैन सर होइन, नम्बर चाहिँ त्यो सिम कसरी निकालेर राखेको छ त्यही सिमबाट त्यसले फोन गरेको थियो। अनि मोबाइल चाहिँ अहिले कुन कस्तो खाले किनेछ त्यो चाहिँ थाहा भएन सर होइन। पहिलाको चाहिँ पहिला चलिरहेको चाहिँ अहिले मसँग छ मोबाइल।
तपाईँको श्रीमतीको भनौँ न, तपाईँको सासू ससुरालाई सम्पर्क गर्नुभयो भएन? तपाईँले तपाईँको त्यो श्रीमतीको माइतीहरूलाई फोन गर्नुभयो भएन, बुझ्नुभयो भएन, बा ससुरालीमा गएर बसेका छन् कि
होइन, हामी एउटै गाउँमा सर होइन, सासु ससुरा अलि बिहानै आएको अनि हाम्रो एउटै गाउँमा, टाढो टाढो होइन सर, एउटै गाउँमा हाम्रो।
के भन्नुहुन्छ सासू ससुराले? सासू ससुराले के भन्नुहुन्छ?
केही भन्नुहुन्न सासु ससुराले, अब पुलिसमा रिपोर्ट गरेर यताउति उ गर पत्रकारहरूमा दिए भन्नुहुन्छ सासु ससुराले पनि।
उहाँको माइतीहरू हुनुहुन्छ कि हुनुहुन्न?
माइतीहरू अब भाइहरू तिनवटा छैन, दुईवटा भाइ विदेशमा छ, एउटा भाइ अब यहीँ नेपालमै छ।
के भन्नुहुन्छ माइती राजाहरूले?
माइती राजाले नि अब त्यही सबैले सम्झायो, अब लो जे गरे नि गरेर चारो खोज भन्नुहुन्छ मलाई।
हजुर।
अनि मैले मात्रै खोज्ने होइन, तपाईँहरूले नि प्राइस गर्नु भनेर मैले भनिरहेको छ उहाँको माइतीहरूलाई पनि।
भनेपछि अब जे होस् जेसुकै भए पनि केटा बिना आयो भने चाहिँ तपाईँको श्रीमती स्वीकार्ने, तपाईँ
हजुर।
केटासँग आयो भने चाहिँ नस्वीकार्ने
उनीहरू अब बेरो गरेर दिने, अब मलाई क्षतिपूर्ति दिनु पर्यो होइन, त्यही हो सर।
हो। पक्कै पनि सोममाया तामाङ सुनिहाल्नु होला, प्रहरीले पनि खोजिरहेको छ तपाईँलाई र मिडियाकर्मीले पनि खोजिरहेको छ। तपाईँ सम्पर्कमा नआइन्जेलसम्म तपाईँलाई हामी खोजिराख्नेछौँ, किनकि तपाईँको श्रीमान रुँदै रुँदै हेर्नुहोस् त्यो परदेशबाट सात समुद्र पारीबाट तपाईँहरूको निमित्त, ती बच्चाको निमित्त, तपाईँको निमित्त धन कमाउन, परिवारलाई मिठो मसिनो खुवाउन, एउटा घर बनाउन, बसाल्नको लागि मेहनत गर्नको लागि विदेश गयो। तर विदेशबाट आउने बेलीमा हेर्नुहोस् एयरपोर्ट जाँदै गर्दाखेरि तपाईँ घरबाट फरार। हेर्नुहोस् कतिपयको श्रीमतीहरू त कति खुसी हुन्छ, श्रीमान आउनु लाग्यो, अब श्रीमानसँग मिठो मसिनो बनाएर खाँदै अँगालिँदै सङ्गालिँदै राति पनि मिठो मिठो कुरा गर्दै सुतिन्छ होला, बसिन्छ होला भनेर कति खुसी हुन्छन्। तर तपाईँ त श्रीमान आउन एयरपोर्ट मात्रै आइपुग्दाखेरि तपाईँ फरार। आमामामा, खास के रहेछ, तपाईँ पक्कै पनि सम्पर्कमा आउनुहोला। तपाईँ नआइन्जेलसम्म अघि पनि भनिसकेँ, तपाईँको फोटो हालेर हामी खोजेको खोजेकै खोजेको खोजेकै 20 30 40 45 50 वर्षसम्मका हराएका मान्छे त हामीले भेटाइरहेका छौँ भने तपाईँलाई भेट्न खासै मुस्किल छैन। त्यस कारणले हाम्रो कुरा अहिले नै सुनिहाल्नु होला, तुरन्तै सम्पर्कमा आउनुहोला। आउनु भएन भने रङ्गे हात हामी बिहानको राति भालेको डाक्कैमा भेट्न आउनेछौँ भन्दै हामी बिदा चाहौँ अहिले है, मागौँ।
हजुर हजुर हुन्छ सर।
हस् हस्, धन्यवाद। हस्।